79 वर्षको उमेरमा निधन भएका वरिष्ठ संगीतकार अम्बर गुरूङको पशुपतिमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा उहाँको पार्थिव शरीरमा उपप्रधान एवं रक्षा मन्त्री भीम रावलले राष्ट्रिय झण्डा उडाएर सम्मान व्यक्त गर्नुभएको छ। सुरक्षाकर्मीले उहाँलाई सलामी दिएका थिए। त्यसअघि उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा राखिएको थियो। शव यात्रा कमल पोखरी गौशाला हुँदै पशुपति आर्यघाट पुगेको थियो। प्रज्ञा प्रतिष्ठानमा गुरूङलाई विभिन्न क्षेत्रका व्यक्तित्वले श्रद्धाञ्जली दिएका थिए। विभिन्न रोगबाट पीड़ित गुरूङलाई एक साता अघि अस्पतालमा भर्ना गरिएको थियो। सन् 1938 फेब्रुअरी 26मा भारतको दार्जीलिङमा जन्मिएका गुरूङ नेपाली राष्ट्रिय गानका संगीतकार एवं संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति हुनुहुन्थ्यो। नेपाली संगीत क्षेत्रको उत्थानका लागि महत्वपूर्ण योगदान पुर्याएका वरिष्ठ संगीतकार गुरूङले लोकप्रिय र कालजयी नेपाली गीतमा संगीत भर्नुभएको छ।
वरिष्ठ संगीतकार अम्बर गुरूङको निधनप्रति राष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूले गहिरो दुःख व्यक्त गरेका छन्। उनीहरूले शोक वक्तव्य जारी गर्दै गुरूङको निधनले नेपाली संगीत क्षेत्रमा अपूरणीय क्षति पुगेको जनाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले गुरूङको निधनबाट अत्यन्तै दुखी र स्तब्ध भएको उल्लेख गर्नुभएको छ। उहाँले शोक सन्देश जारी गर्दै नेपाली गीत संगीत क्षेत्रले एक होनहार स्रष्टा र अभिभावक गुमाएको जनाउँदै गुरूङप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। गुरूङले मुलुकलाई लगाएको गुणको यथोचित कदर हुने विश्वास व्यक्त गर्दै राष्ट्रपति भण्डारीले उहाँका सृजनाको संरक्षण र अधुरा सपना पूरा गर्नेतर्फ नेपाली गीत संगीत क्षेत्र लाग्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी ओलीले शोक वक्तव्य जारी गर्दै गुरूङ नेपालको सांगीतिक आकाशमा कहिल्यै ननिभ्ने ताराका रूपमा चम्किरहने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीको शोक वक्तव्यमा भनिएको छ, नेपाली गीत संगीतमा जीवन व्यतीत गरेका गुरूङ नेपालको सांगीतिक आकाशमा कहिल्यै ननिभ्ने ताराका रूपमा चम्किरहनुहुनेछ। आफ्ना सृजनाहरूबाट गुरूङले नेपाल र नेपालीलाई लगाउनु भएको गुण मुलुकले सदा स्मरण गरिरहनेछ। नौलख तारा उदाय गीतमा भरेको संगीतबाट गुरूङ स्वदेशमा मात्रै नभई विदेशमा पनि चर्चाको केन्द्रमा पुग्न सफल भएको प्रधानमन्त्रीको भनाइ छ। यस्तै कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि संगीतकार गुरूङको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले शोक वक्तव्य जारी गर्दै राष्ट्रिय गानका संगीतकार समेत रहेका गुरूङ नेपाली गीत संगीत आकाशका एक उज्जवल तारा भएको उल्लेख गर्नुभएको छ। यसैगरी एमाले पनि विज्ञप्ति जारी गर्दै गुरूङको निधनमा शोक व्यक्त गरेको छ। एमाले सचिव प्रदीप गेवालीले गुरूङको निधनबाट एमाले स्तब्ध र मर्माहत बनेको उल्लेख गर्नुभएको छ।
संगीतज्ञ अमर गुरूङको निधनको खबर उहाँको जन्मथलो भारतको दार्जीलिङमा हिजो झिसमिसीमै फैलिएको थियो। निधनले उहाँ जन्मे हुर्केको दार्जीलिङ उहाँका समकालीन र फ्यानहरू भावुक बने। सिंगो दार्जीलिङ शोकमा डुबेको छ। सन् फेब्रुअरी 26 सन् 1938 दार्जीलिङको लाल ढिकीमा जन्मिएका उहाँले नेपाली संगीत आकाशमा थुप्रै कालजयी गीत संगीत भर्नुभयो। कला मन्दिर र आर्ट एकाडेमी जस्ता संगीत विद्यालयमा उहाँले अरूणा लामा, कर्म योन्जन, गोपाल योन्जन, जितेन्द्र बर्देवा, इन्द्र गजमेर, रञ्जित गजमेर, शरण प्रधान, शान्ति ठटाल लगायतसँग काम गर्नुभयो। समकालीन मध्ये एक संगीतज्ञ गगन गुरूङले भन्नुभयो, उहाँका केही समकालीन बितिसके, केही बाँकी छन्। अम्बरले छाडे पनि दार्जीलिङले सधैँ सम्झिरहनेछ। गगनका अनुसार अम्बरले दार्जीलिङलाई जति माया गर्थे, दार्जीलिङले त्योभन्दा बढ्ता माया उहाँलाई गर्थ्यो। काठमाडौँबाट ज्वाइँले फोन गरेपछि अम्बर बितेको थाहा पाए गगनले थाहा पाउनु भएको थियो। अनि एका बिहानै भक्कानिनुभयो। उहाँले भन्नुभयो, अम्बरका ज्यादै मेरो त आँसु नै थामिएन, अम्बरका संगीतको महासागर थियो। सन् 1950 देखि गगनले अम्बरसँग संगत गर्नुभएको थियो। त्यसबेला अरूणा र शान्तिले अम्बरसँग निकट भएर संगीत सिर्जना भर्नुभएको थियो।